हेलो गाइस, सबैजनालाई नमस्कार छ है। म फाइनल रूपमा चाहिँ धेरै दिनपछि भ्लगमा आएको छु। आज म भ्लगमा देखिएको छु र म भ्लगमा आज किन आएँ त है, त्यो विषयमा तपाईँलाई जानकारी दिनेछु। र म धेरै समयपछि भ्लगमा देखेको छु। फाइनली रूपमा चाहिँ म अहिले चाहिँ रोल्पा छु है। सायद सम्भवतः भनौँ न, मेरो पहिलोचोटि रोल्पा म चाहिँ आएको होइन।
लापल।
अनि रोल्पा लापल हो, म रुन्टीगढी होइन, यो रोल्पाको लापल भन्ने गाउँमा छु म चाहिँ।
रुन्टीगढी।
अनि म यहाँ किन आएँ त विशेष गरेर म तपाईँहरूलाई जानकारी दिनेछु। र यो पहाड गाउँ भनेपछि, यो पहाडको ठाउँ भनेपछि विशेष गरेर म प्रकृतिलाई चाहिँ अत्यन्तै माया गर्ने, मन पराउने, घुम्न इन्ट्रेस्ट राख्ने मान्छे हो होइन। अनि आज मेरो भिडियो यही विषयमा रहनेछ र म किन आएँ त होइन, रोल्पा म किन छु त भन्ने विषयमा म तपाईँलाई जानकारी दिँदैछु। अनि मेरो साथमा देखिरहनु भएको छ, सायद तपाईँले यो अनुहार कहिले देख्नु भएको थिएन होइन। अनि मेरो साथमा हुनुहुन्छ मेरो छोरा हो होइन। मेरो छोरा भनेपछि तपाईँले यत्रो पनि बाउ बराबरको छोरा भन्नु होला। यो चाहिँ मेरो छोराभन्दा पनि साथी जस्तो मान्छे हो होइन, साथी हो, सँगै हामी हुर्क्यौँ, खेल्यौँ, बढ्यौँ होइन। अनि ऊ चाहिँ मेरो ठुलो दाइको, जेठो दाइको चाहिँ छोरा, जेठो छोरा हो। उसले चाहिँ विवाह चाहिँ रोल्पाबाट, रोल्पा के रे यो ठाउँ रे, लापल रुन्टीगढीबाट चाहिँ विवाह गरेको छ होइन।
लापल रुन्टीगढी।
विवाह गरेर चाहिँ अहिले चाहिँ ऊ फाइनली चाहिँ ससुराली आएको छ। अनि ससुराली आएको बेलामा चाहिँ के भयो भनेपछि अहिले यहाँ दुःखद घटना एउटा घटेको हुनाले चाहिँ म पनि आएको छु। र उनीहरू चाहिँ पहिले आएको थियो, अनि बुहारी चाहिँ र बाबु चाहिँ पहिले आएको थिए, अनि पछि चाहिँ म आएँ। किन आएँ भनेपछि अहिले चाहिँ फाइनल रूपमा चाहिँ हामी आउनुको कारण के हो भनेपछि यो बाबुको चाहिँ सासू बित्नु भएको थियो। सासू बितिसकेपछि चाहिँ अब यहाँको रीतिरिवाज अनुसार चाहिँ ज्वाइँको इष्टमित्रहरू अनि ज्वाइँको घरका मान्छेहरू चाहिँ आउनु पर्दो रहेछ। अनि वास्तवमा के भयो भनेपछि भाउजू र दाईहरू चाहिँ यहाँ घर नभएको कारणले चाहिँ बाहिर इन्डियातिर भएको हुनाले चाहिँ घरबाट चाहिँ जो भए पनि एउटा बाउ हुनुपर्दो रहेछ, घरको मान्छे चाहिँदो रहेछ। त्यही भएर चाहिँ मुख्य मान्छे चाहिँदो रहेछ।
मुख्य मान्छे।
त्यही भएर चाहिँ बाबुले चाहिँ मलाई बोलाएको हुनाले चाहिँ म आएको हो होइन। त्यही पनि मलाई पनि रोल्पा यो ठाउँ चाहिँ घुम्ने अत्यन्तै मन थियो, अत्यन्तै इच्छा थियो, तर घुम्ने अवसर पनि पाइयो संयोगले गर्दा होइन। अब दुःखको खबर छ, दुःखको बेलामा पनि अब के गर्ने त, अब यस्तै हो, मान्छेको जात भएपछि अब मरेर जानै पर्छ होइन, दुःखको खबर छ। अनि त्यो भएर चाहिँ म आएको छु। आज चाहिँ फाइनल रूपमा चाहिँ यहाँ चाहिँ 13 दिनेको चाहिँ अब चोखिने भन्छन् होइन हाम्रो ठाउँतिर।
भोलि।
अब भोलि चोखिने, भोलि कि आज
भोलि।
भोलि चोखिने हो। तर सबैको ठाउँ अनुसारको रीतिरिवाज हुँदो रहेछ, तर यहाँको रीतिरिवाज अनि अलि फरक मैले पाएँ होइन। हाम्रो तराईतिर भन्दा यता पहाडतिर चाहिँ अलि फरक हुँदो रहेछ रीतिरिवाज। अलिकति झट्टै देख्ने बित्तिकै चाहिँ अलिकति गाह्रो के, ओहो यस्तो पनि हुँदो रहेछ र यस्तो पनि गर्छन् र भन्ने खालको रीतिरिवाज के मलाई त्यस्तो लाग्यो। किनभने यहाँको रीतिरिवाज मलाई कस्तो लाग्यो भनेपछि अब हाम्रो तराईतिर चाहिँ हाम्रो रीतिरिवाजमा चाहिँ अलिकति माछा मासु यताउता अलि चोखो बनाउने, अब मासुको त्यसो नगर्ने, कसै त्यो मासुहरू नखाने, नपकाउने, नगर्ने भन्ने हुन्छ। तर यहाँ चाहिँ अब खसी बोकाहरू आफूसँग जे छ, आफूले जे सकिन्छ त्यही गरेर मासुहरू चाहिँ गाउँका समाजलाई अथवा आफ्ना इष्टमित्रलाई चाहिँ सम्मान स्वरूप चाहिँ खुवाइँदो रहेछ, चोखिने भनिँदो रहेछ यहाँ चाहिँ। अनि त्यही विषयलाई चाहिँ म तपाईँहरूलाई चाहिँ कुरा गर्न गइरहेको छु। र हामी चाहिँ अब फाइनल रूपमा चाहिँ अब यता घरदेखि धेरै पर आएका छौँ, घरदेखि परतिर छौँ। अब हामी चाहिँ यतातिर खानासाना पकाउने, अब सबै अब जस्तै अब पार्टी गरे जस्तो के, जस्तै विवाहमा जस्तै हामीले गरिन्छ नि त्यसै किसिमको गरिँदो रहेछ। अनि त्यो विषयमा तपाईँलाई जानकारी दिने नै छु मैले, कसो गरेर त कसरी कस्तो गरिँदो रहेछ, कसरी मनाइँदो रहेछ, कसरी अब मान्छे मरेपछि चाहिँ अब कस्तो गरिँदो रहेछ त, कस्तो गर्दो रहेछन् त भन्ने विषयमा म तपाईँलाई जानकारी दिने नै छु। भिडियो हेरेर साथ दिनु होला। यदि तपाईँ पनि मेरो भिडियो अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। म तपाईँहरूको लागि चाहिँ भिडियोहरू चाहिँ सन्देशमूलक अथवा र इन्टरटेनमेन्ट खालको भिडियोहरू चाहिँ लिएर छिटै नै आउने नै छु है। भिडियो साथ दिनुहोला।
त्यही हो, म यहाँ आएको कारण, किन आएँ, कसरी आएँ भन्ने विषयमा तपाईँहरूमा छोटो रूपमा जानकारी दिएको हुँ होइन। त्यही हो लगाए चाहिँ। ल हेर्नुहोस् त ठाउँ कस्तो दामी छ, बवाल छ है
बवाल छ।
ठाउँ, अत्यन्तै राम्रो, मलाई लास्टै मन पर्यो यो ठाउँ चाहिँ। यदि तपाईँलाई पनि त्यस्तो मौका चानसले तपाईँ यतातिर आउनु पर्यो भने घुम्नु होला होइन। भन्छ नि अब कतिपय मान्छेहरूले चाहिँ अब नेपाल राम्रोसँग घुमेको छैन, तर विदेश चाहिँ लगभग लगभग धेरै देशहरू घुमिसके भन्ने सुन्छु मैले चाहिँ। तर नेपाल आफ्नो देश पनि घुम्नुहोस् एकपल्ट, हेर्नुहोस्, घुम्नुहोस्, बुझ्नुहोस् होइन। तर धेरै राम्रो ठाउँ छ, स्वर्ग जस्तो ठाउँ छ होइन।
स्वर्ग जस्तो छ।
म त्यही भन्न चाहन्छु। र भिडियोमा चाहिँ साथ दिइराख्नु होला, हेरिराख्नु होला, मलाई सपोर्ट गर्दै गर्नु होला। तपाईँको एउटा सानो सपोर्टले गर्दा म भोलि के थाहा होइन, भोलि कसले देखाएको छ र होइन, भोलि अगाडि बढ्नलाई तपाईँको एउटा सपोर्टले गर्दा म धेरै अगाडि बढ्न सक्छु, मलाई हिम्मत आँट हौसला मिल्छ। र तपाईँ पनि एउटा युट्युबर हुनुहुन्छ, तपाईँले पनि भिडियो बनाउनुहुन्छ, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँले पनि केही गर्न चाहनुहुन्छ नेपालमा बसेर भनेपछि तपाईँलाई पनि मबाट केही सपोर्ट चाहिन्छ, केही सहयोग चाहिन्छ भने भन्नुहोस् होइन। म गर्न तयार छु, तपाईँहरूलाई आइडिया दिन तयार छु। के गर्दा कसो गर्दा भिडियो बनाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी भिडियो बनाउने भन्ने विषयमा म तपाईँहरूलाई पनि जानकारी दिन सक्छु है त। ल हामी चाहिँ बाउ छोराको आज चाहिँ सानो भ्लग क्लिप, किनकि ऊ बाबुसँग म धेरै वर्षपछि भेट भयो, किनकि अब सासू यहाँ बितेको हुनाले चाहिँ उनीहरू चाहिँ घर नआएको हुनाले चाहिँ एकदम डाइरेक्टली यहीँ ससुराली आएको हुनाले चाहिँ म पनि भेट हुन पाएको थिएन। लगभग हाम्रो 4-5 वर्षपछि नै भेट भयो। उनीहरू चाहिँ बेङ्गलोर बस्दथे, अनि उताबाट डाइरेक्टली रूपमा अब यिनीहरू यहाँ डाइरेक्ट आएको हुनाले चाहिँ भेटघाटी पनि धेरै वर्षपछि पनि भयो। अब ठिकै छ, अब यस्तै हो मान्छेको रीतिरिवाज र मान्छेको परम्परा। मान्छे अब मान्छेको चोला भइसकेपछि मरेर जानै पर्छ होइन गाइस। सबै हामी मर्ने नै हो, सबै पनि मर्ने हो, अजम्बरी यहाँ कोही पनि छैन होइन। त्यही हो, एकअर्कालाई साथ दिउँ, एकअर्कालाई सपोर्ट गरौँ होइन, अगाडि बढौँ, कसैको रिस डाह नगरौँ होइन। म त्यही भन्न चाहन्छु। ल हस् त, बाई।